सायद तपाईँ पनि एउटा मोबाइल युजर हो भने तपाईसँग अलरेडी जिमेल एकाउन्ट होला एन्ड तपाईसँग कुनै पनि ब्राउजर भन्दाखेरि क्रोम ब्राउजर अलरेडी नै छ होला। यदि छ भने यो भिडियो अन्तर्गत रहेर तपाईँले जान्न सक्नुहुन्छ कि कसरी कुनै पनि सेटिङ गरेर तपाईँले आफ्नो जिमेल एकाउन्टले सुरक्षित राख्न सक्नुहुनेछ, ह्याकरबाट बचाउन सक्नुहुनेछ। सो साथीहरू, भिडियोले तपाईँले धेरै हेल्प गर्छ। भिडियोले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियो मनपर्छ भने लाइक गर्नु होला। भिडियोले सुरु गर्नुभन्दा अगाडि तपाईँको भाइको नाम Manoj and welcome to back my YouTube channel technical मनोजमा। सो साथीहरू, हामीले थाहा छ कि हाम्रो के भन्छ सर्चिङ इन्जिन भनेको हाम्रो क्रोम ब्राउजर हो एन्ड गुगल हो। ओके, हामीले जति पनि कुराहरू नजानेका कुराहरू, सिक्ने कुराहरू के भन्छ, जति पनि हामीले एक्टिभिटिज गर्छौँ भनेको त्यो हामीले के भन्छ क्रोम ब्राउजरमा गर्छौँ। एन्ड हाम्रो Chrome browser is directly link भएको हुन्छ हाम्रो के भन्छ गुगल अकाउन्टसँग। ओके, यदि गुगल अकाउन्ट भएन भने हाम्रो क्रोम ब्राउजर चल्दैन। ओके, सो साथीहरू, फर्स्ट अफ अल हामीलाई थाहा हुनुपर्छ के सेटिङ गर्दा हाम्रो क्रोम ब्राउजरमा हाम्रो के भन्छ गुगल अकाउन्टमा हामीले के भन्छ ह्याक हुनबाट बचाउन सक्छौँ। Okay, so first of all हामीले सेटिङ गर्छौँ हाम्रो क्रोम ब्राउजरमा। त्यसपछि केही स्टेप हामीले के गर्छौँ भन्दाखेरि हाम्रो गुगल अकाउन्टमा हामीले के भन्छ केही स्टेपलाई के भन्छ फलो गरेर हामीले त्यहाँबाट सेटिङ गरेर सुरक्षित राख्न सकिन्छ हाम्रो अकाउन्टले, जिमेल अकाउन्टले, गुगल अकाउन्टले। सो साथीहरू, यसका लागि सिम्पली तपाईँले के गर्नु होला भन्दाखेरि क्रोम ब्राउजरले ओपन गर्नु होला। हेर्न सक्नुहुन्छ, मैले सिम्पली आफ्नो क्रोम ब्राउजरले ओपन गर्छु, हेर्न सक्नुहुन्छ। एन्ड क्रोम ब्राउजरले ओपन गर्नुभयो भने तपाईँको अगाडि यस्तो टाइपको इन्टरफेस ओपन हुन्छ। एन्ड हेर्न सक्नुहुन्छ थ्री लाइन छ यहाँ, थ्री लाइनमा सिम्पली तपाईँले क्लिक गर्नु होला। एन्ड स्क्रोल डाउन गर्दा आउनुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ सेटिङको अप्सन छ, सिम्पली सेटिङको अप्सनमा क्लिक गर्नु होला। एन्ड यहाँ हेर्न सक्नुहुन्छ तपाईँको अगाडि यहाँ तपाईँको अकाउन्ट देखाउँछ, सिम्पली तपाईँको अगाडि अकाउन्ट देखाउँछ एन्ड त्यो अकाउन्टमा क्लिक गर्नु होला। एन्ड हेर्न सक्नुहुन्छ सिङ्क छ, okay, Android system sync disable छ। ओके, हेर्न सक्नुहुन्छ यसले तपाईँले के भन्छ डिसेबल नै राख्नु होला। एन्ड डिसेबल यदि तपाईँको यसरी अन छ भने यसलाई के भन्छ अफ गरिदिनु होला। ओके, तपाईँले यसलाई के गर्न सक्नुहुन्छ भने डिसेबल गर्न सक्नुहुन्छ। ओके, यसलाई डिसेबल गरिसकेपछि तपाईँ ब्याक आउनु होला। एन्ड ब्याक आइसकेपछि फाइनली यसको सेटिङमा आउनु होला। एन्ड हेर्न सक्नुहुन्छ यहाँ सेभ पासपोर्ट छ। ओके, हेर्न सक्नुहुन्छ यसमा सिम्पली क्लिक गर्नु होला। एन्ड हेर्न सक्नुहुन्छ तपाईँको सेभ पासपोर्ट अहिलेसम्म जति पनि तपाईँको पासपोर्ट है हेर्न सक्नुहुन्छ तपाईँले झुकेर तपाईँको अटोमेटिकली यहाँ सेभ हुन्छ। यदि तपाईँको गुगल अकाउन्टको पासपोर्ट यहाँ सेभ छ भने तपाईँले सेलेक्ट गरेर डिलिट गर्नु होला। एन्ड तपाईँको फेसबुकको अकाउन्टको पासपोर्ट तपाईँको यहाँ छ भने सिम्पली रहन दिनु होला, डिलिट नगरिदिनु होला। सिम्पली यहाँ तपाईँले आफ्नो हेर्न सक्नुहुन्छ, मसँग गुगल अकाउन्टको यहाँ पासपोर्ट सेभ छैन, सिम्पली मैले यहाँ डिलिट गर्नुपर्ने जरुरत छैन। यदि तपाईँको सिम्पली छ भने यहाँबाट तपाईँले के भन्छ सेलेक्ट गरेर डिलिट गरिदिनु होला। सेभ भएको गुगल अकाउन्टको पासपोर्ट तपाईँले डिलिट गरिसकेपछि यदि तल आउनुहुन्छ भने हेर्न सक्नुहुन्छ यहाँ प्राइभेसीको एडभान्स लेखेको छ एन्ड प्राइभेसीको अप्सन छ। सिम्पली यसमा क्लिक गर्नुभयो भने तपाईँको अगाडि प्राइभेसीको अप्सन ओपन भएर आउँछ। एन्ड तल स्क्रोल डाउन गर्दै आउनुहुन्छ भने हेर्न सक्नुहुन्छ क्लियर ब्राउजिङ डाटा छ। मेन काम भनेको तपाईँले यहाँ गर्नुपर्ने हुन्छ, सिम्पली यसमा क्लिक गर्नुहोला। एन्ड यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ ब्राउजिङ हिस्टोरी छ, तपाईँले के भन्छ ब्राउजरको हिस्टोरीलाई डिलिट गरिदिनु होला। And cookies and site data छ। मेन तपाईँको काम भनेको यो कुकिज एन्ड साइट डाटा छ साथीहरू, यसको डाटालाई सिम्पली तपाईँले के छ क्लियर गरिराख्नुपर्ने हुन्छ। ओके, जति पनि लिकेज हुन्छ तपाईँको अकाउन्ट ह्याक हुनेमा यसमा त एकदम इम्पोर्टेन्ट रोल यसको कुकिज एन्ड साइट के भन्छ साइट डाटाबाट तपाईँको अकाउन्टहरू लिकेज हुने, यसबाट धेरै प्रब्लम हुन्छ। And cache image and file छ, सिम्पली यसबाट तपाईँले के गर्नु होला भन्दाखेरि यसले यस सेक्सनले तपाईँले के भन्छ यसरी के गर्नु होला भन्दाखेरि टिक लगाउनु होला। एन्ड तिनटैले के हुन्छ सिम्पली क्लियर डाटामा एकचोटि क्लिक गरिदिनु होला। एन्ड तपाईँको ब्राउजिङ डाटा फाइनली के हुन्छ डिलिट हुन्छ। ओके, यसमा साथीहरू तपाईँले के गर्नु होला भन्दाखेरि विकली तपाईँले के गर्नु होला भन्दाखेरि कुकिजको जुन डाटा छ कुकिज साइट डाटालाई सिम्पली तपाईँले के भन्छ क्लियर गरेर राख्नु होला। यसले तपाईँको ब्राउजरलाई के भन्छ तपाईँको क्रोम ब्राउजरले एकदम स्मुथली चलाउनुको साथसाथै तपाईँको गुगल अकाउन्टमा भएको जुन leakage password, leakage problem and hack हुने प्रब्लमले के भन्छ यसले रोकिरहेको हुन्छ। एन्ड यसको इम्पोर्टेन्ट रोल प्ले हुन्छ। ओके, सिम्पली यहाँ सेटिङ गर्नु होला एन्ड ब्याक आउनु होला। ब्याक आइसकेपछि सिम्पली यहाँबाट जति पनि तपाईँले गर्नुभएको कामहरू हुन्छ सिम्पली यहाँबाट तपाईँको क्रोममा गर्ने सेटिङहरू सिम्पली सकियो साथीहरू। अब हामी के जान्छौँ भन्दाखेरि हामी गुगल अकाउन्टमा कसरी आफ्नो पासवर्ड आफ्नो अकाउन्टले ह्याकबाट बचाउन सकिन्छ त्यहाँ सिक्छौँ। ओके साथी, तपाईँले अब के गर्नु होला भन्दाखेरि आफ्नो गुगल अकाउन्टले ओपन गर्नु होला। एन्ड गुगल अकाउन्टले ओपन गरिसकेपछि सिम्पली यसलाई स्क्रोल गर्नु होला। एन्ड हेर्न सक्नुहुन्छ यहाँ सेक्युरिटी सेक्सनको अप्सन छ, सिम्पली यसमा क्लिक गर्नु होला तपाईँको सेक्युरिटीको अप्सनमा। एन्ड क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ you have security recommendation, मलाई हेर्न सक्नुहुन्छ भन्दाखेरि प्रोटेक्ट your account भनिरहेको जस्तै हेर्न सक्नुहुन्छ यस्तो येल्लो कलरको अप्सन आइरहेको छ। यस्तो किन आउँछ भन्दाखेरि यदि तपाईँले आफ्नो तपाईँको फोन नम्बर यहाँ चेन्ज गर्नुभयो भने तपाईँको जस्तै फर्स्ट अफ अल तपाईँको एनसेलको सिम नम्बर थियो यसमा, एन्ड तपाईँले के भन्छ केही टाइमपछि युज गर्दा गर्दै तपाईँले एनटिसीको सिम राख्नुभयो भने यस्तो टाइपको यहाँ के हुन्छ तपाईँको प्रब्लम आउन सक्छ। यसले प्रोटेक्ट your अकाउन्टमा क्लिक गरेर तपाईँले के भन्छ फिक्स गर्नु होला। ओके, एन्ड तल आउनुहुन्छ भने एउटा इम्पोर्टेन्ट काम तपाईँले के गर्नुहोला भन्दाखेरि आफ्नो गुगल अकाउन्टले ह्याक हुनबाट बचाउन छ भने सिम्पली के गर्नुहोला भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ टु स्टेप भेरिफिकेसन अन छ। तपाईँले के गर्नुहोला, तपाईँको अकाउन्टमा यहाँ आएर हेर्नुहुन्छ भने पासवर्डको जस्ट तल हुन्छ, त्यसमा तपाईँको अकाउन्टमा के भन्छ टु स्टेप भेरिफिकेसन अफ छ भने सिम्पली अन गर्नुहोला। तपाईँले अन कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा मैले अलरेडी यसको बारेमा टु स्टेप भेरिफिकेसनले कसरी अन गर्ने अलरेडी मैले भिडियो बनाइसकेको छु, लिङ्क इन the description, त्यहाँबाट चेक गर्नुहोला। फर्स्ट भिडियो पाउन सक्नुहुन्छ जुन के भन्छ टु स्टेप भेरिफिकेसन आफ्नो अकाउन्टमा कसरी राख्ने भन्ने कुरामा के भन्छ भन्ने टपिकमा भिडियो बनिसकेछ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। ओके, यहाँबाट तपाईँले यदि टु स्टेप भेरिफिकेसनलाई अन गर्नुभयो भने फाइनली साथीहरू तपाईँको जुन अकाउन्ट छ सेभ गर्न सक्नुहुन्छ यसरी। ओके, सो साथीहरू मेन काम यही रहेको थियो, सिम्पली यसबाट तपाईँले सेटिङ गर्नुहोला। ओके, सो साथीहरू यसरी नै तपाईँले यिनै यिनै तरिका फलो गरेर यही सेटिङ गरेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो गुगल अकाउन्टले के भन्छ मेनली तपाईँले के गर्न सक्नुहुन्छ सेभ गरेर राख्न सक्नुहुन्छ, ह्याक हुनबाट बचाउन सक्नुहुन्छ। ओके, सो साथी भिडियो मनपर्छ भने लाइक गर्नुहोला, अनि च्यानल पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला। साथीहरू यदि पनि हेल्प गर्छ भने कृपया तपाईँले के भन्छ भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर जानुहोला। फेरि नै भेटौँला यस्तै इन्ट्रेस्टिङ टपिकमा, तबसम्मको लागि जय नेपाल, जिन्दाबाद।